Hello guys, welcome back to the channel. स्वागत छ फेरि पनि तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। र आजकै भिडियोमा चाहिँ हामी एटिएमबाट पैसा विथड्र गर्दैछौँ ई सेवामा हैन। कसरी गरिन्छ फुल भिडियो हेर्नु होला। जुन मेथडबाट गरे पनि यो मेथड चाहिँ एउटै हो। तपाईँहरूले ई सेवा, खल्ती, आइएमपे जुनमा पनि विथड्र गर्न चाहनुहुन्छ मेथड एउटै हुन्छ हैन। सो भिडियो पुरा हेर्नु होला र तपाईँहरूलाई पनि यसरी नै कमाउन मन छ भने चाहिँ मैले तलपट्टि लिङ्क दिएको छु डिस्क्रिप्सनमा, क्लिक गर्नु होला, रजिस्टर गर्नु होला, 130% बोनस पाउनुहुन्छ है त। सो मसँग अहिले 119.53 डलर छ। सो यसलाई म विथड्र गर्न गइरहेको छु ई सेवामा है त। सो त्यसको लागि चाहिँ यहाँनिर विथड्र भन्ने अप्सन हुन्छ। यो विथड्र भन्ने अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको यहाँनिर यहाँ सेलेक्ट सर्च पेमेन्ट मेथड भन्ने तलपट्टि देख्नुहुन्छ होइन, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले कुन मेथडबाट पैसा निकाल्न चाहनुहुन्छ, ई सेवा, खल्ती, आइएमपे, ब्याङ्क होइन। म चाहिँ ई सेवामा निकाल्न चाहन्छु होइन, त्यही भएर मैले यहाँ ई सेवा लेख्छु, ESEW ई सेवा लेख्छु। ई सेवा लेखिसकेपछि यहाँनिर माथि देखाउनेछ इएस भनेर। तपाईँहरूले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको फोन नम्बरदेखि लिएर तपाईँको नामहरू यहाँनिर सोध्नेछ होइन, त्यो तपाईँहरूले हाल्नु होला। हालिसकेपछि चाहिँ तपाईँहरूको यहाँ यसरी आएर बस्नेछ है त अगाडिपट्टि। सो यहाँ आइसकेपछि तपाईँहरूले यसमा क्लिक गर्नु होला ई सेवामा। ई सेवाबाट निकाल्ने हो भने अथवा अरू मेथडबाट निकाल्ने हो भने तपाईँले अरू मेथडमा क्लिक गर्नु होला है त। सो त्यसपछि यहाँनिर how much do you want to withdraw भनेको छ, तपाईँले कति निकाल्न चाहनुहुन्छ। अब म यहाँ हेर्छु कति हुन्छ मेरो होइन, 119.53 गर्दा कति हुने रहेछ म हेर्छु। 16,538 हुने रहेछ। म 16,500 मात्रै निकाल्छु होइन। सो यहाँनिर तपाईँहरूले यो बिचको देख्नुहुन्छ यो ब्लू बटन, यसमा क्लिक गर्नुभयो भने माथिपट्टि एनपिआरमा लेख्न पाउनुहुन्छ है त। सो म यहाँ 16,500 लेख्छु यसरी। सो 16,500को चाहिँ 119.25 डलर हुँदो रहेछ र यसलाई म कन्टिन्यूमा क्लिक गरिदिन्छु है त। त्यसपछि फेरि पनि यहाँनिर पर्सनल हो कि थर्ड पार्टी हो भनेर सोधेको छ। यसमा कुनै पनि त्यस्तो मतलब हुँदैन, थर्ड पार्टी गरे पनि हुन्छ, पर्सनल गरे पनि हुन्छ होइन। थर्ड पार्टीमा फेरि अरू अरू के के हाल भन्छ होइन, त्यही भएर पर्सनलै गरिदिनु होला, कुनै पनि समस्या आउँदैन। ई सेवामा क्लिक गरौँ। त्यसपछि भनेको यहाँ कन्टिन्यू भन्ने अप्सन छ, यसमा क्लिक गरौँ। सो यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले कति पठाउनु पर्ने हो, तपाईँले कति रिसिभ गर्नुहुन्छ, तपाईँको नेट एक्सचेन्ज रेट कति हो भनेर देखाएको छ। मेरो चाहिँ अहिले 138.36 रहेछ एक डलरको होइन, अहिले घटेको छ, नभए 140, 141 त्यस्तै हुन्थ्यो होइन। सो यसलाई म सब्मिटमा क्लिक गर्छु। सब्मिटमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर अब एकछिन टाइम लाग्छ, तपाईँहरूको पिरले चाहिँ एक्सेप्ट गर्नुपर्छ, क्यासियरहरू हुन्छ होइन, क्यासियरले पैसा हालिदिने, उनीहरूले डलर लान्छ, तपाईँहरूलाई नेपाली पैसा हालिदिन्छ। सो एकछिन वेट गरौँ, धेरै टाइम लाग्दैन। एक्सेप्ट हुने बित्तिकै तपाईँहरूको पैसा चाहिँ आइहाल्छ है त, त्यस्तो धेरै टाइम चाहिँ लाग्दैन। सो एकछिन वेट गर्नुपर्छ र तपाईँहरूलाई पनि यसरी नै कमाउनु मन छ भने तलपट्टि लिङ्क छ, लिङ्कमा जानु होला, क्लिक गर्नु होला, त्यसपछि रजिस्टर गर्नु होला होइन। 130% बोनस पाउनुहुन्छ है त। तपाईँहरूले अब 100 रुपियाँ डिपोजिट गर्नुहुन्छ भने तपाईँहरूले 1300 रुपियाँ चाहिँ बोनस पाउनुहुन्छ। सो फटाफट जानु होला र रजिस्टर गर्नु होला। अनि प्रोमो कोड पनि हाल्नु होला NPL68266, तलपट्टि म दिनेछु, त्यो हाल्नुभयो भने तपाईँले 130% चाहिँ बोनस पाउनुहुन्छ है त। सो एकछिन वेट गरौँ हामी, अब कति टाइम लाग्छ, धेरै टाइम नलाग्नु पर्ने हो। तपाईँहरूले चाहिँ यहाँ धेरै टाइम लाग्यो भने चाहिँ यहाँ काट्न पनि सक्नुहुन्छ है त। माथिपट्टि एउटा यस्तो एक्सक्लामेटरीको यस्तो सर्कलमा दिएको छ नि माथिपट्टि, यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँहरूको रिक्वेस्ट क्यान्सल भनेर यहाँनिर आउँछ है त। सो हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर यसो भइसकेको छ र म यहाँनिर उसलाई चाहिँ मेरो फोन नम्बर दिन्छु ई सेवाको र मेरो नाम दिन्छु है त। सो आफ्नो फोन नम्बर र नाम तपाईँहरूले दिइसकेपछि आफ्नो ई सेवाको फोन नम्बर दिनु होला, अथवा तपाईँहरूले क्युआर पठाउँदा पनि हुन्छ, क्युआर छ भने क्युआर पठाइदिनु होला अथवा फोन नम्बर दिनु होला र आफ्नो नाम दिनु होला होइन। फोन नम्बर दिनुहुन्छ भने चाहिँ क्युआर पठाउनु भयो भने त केही पनि दिनु परेन, क्युआर पठाइदिनु भइहाल्छ होइन। सो यति पठाइसकेपछि तपाईँहरूले एकछिन वेट गर्नु होला, उसले पैसा हालिदिन्छ आफ्नो तपाईँहरूको एकाउन्टमा। एकाउन्टमा पैसा रिसिभ गरिसकेपछि तपाईँहरूले त्यहाँबाट रिलिज गर्नुपर्ने हुन्छ डलर है त। त्योभन्दा अगाडि चाहिँ नगर्नु होला, त्योभन्दा अगाडि गर्नुभयो भने फेरि के हुन्छ, पैसा नआउन सक्छ है त। गाँडगुलेली भन्छ नि, त्यस्तै हुनसक्छ होइन। अब कोही कोही त्यस्तै हुन्छ नि त मान्छेहरू, सबै मान्छे त्यस्तो हुन्छ भन्ने चाहिँ हुँदैन, तर कोही कोही क्यासियर चाहिँ त्यस्तै हुनसक्छ होइन। तर म्याक्सिममले त्यस्तो गर्दैन, किनभने उनीहरूको यो एकाउन्ट ब्यान हुन्छ त्यस्तो गऱ्यो भने, त्यही भएर चाहिँ उनीहरूले त्यस्तो गर्दैन। सो अरू अरू विदेशका मान्छेहरू पऱ्यो भने चाहिँ, यता पाकिस्तानका ठगहरू पऱ्यो भने अथवा इन्डियाका ठगहरू पऱ्यो भने चाहिँ त्यस्तो गर्न सक्छन् है त। नेपालको मान्छेले त्यस्तो गर्दैन। सो एकछिन वेट गरौँ, वेट गरेपछि कतिखेर पैसा आउँछ, पैसा आइसकेपछि चाहिँ हामी डलर रिलिज गरिदिन्छौँ है त। सो हेर्न सक्नुहुन्छ मेरो ब्यालेन्स चाहिँ आइसकेको छ होइन, यहाँ 16,591 आइसकेको छ। यहाँ स्टेटमेन्टमा गएर हेरौँ, यहाँ हेर्न सक्नुहुन्छ अहिले भर्खरै 16,500 रुपियाँ आइसकेको छ है त। सो यसरी हाम्रो रिसिभ भइसकेको छ। अब चाहिँ हामी एटिएममा आउँछौँ र उसलाई पैसा पठाइदिन्छौँ है त। सो उसले हामीलाई यहाँ स्लिप पनि पठाइदिइसकेको छ। त्यसपछि हामी यहाँ ब्याक गरौँ है त।
ब्याक गरेपछि यहाँनिर तपाईँहरूको चाहिँ यहाँ डिटेल्सहरू आउनुपर्ने हो, कन्टिन्यू गर्ने अहिलेसम्म आएको छैन, किनभने उसले मैले पैसा पठाइदिएँ भनेर चाहिँ क्लिक गरेको रहेनछ, भर्खरै गऱ्यो, हेर्न सक्नुहुन्छ यसरी आयो होइन। सो यसरी आइसकेपछि तपाईँले यहाँ कन्टिन्यू भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नु पऱ्यो है त। यसमा हामी क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर I have receive the amount भनेर यहाँ लेखेको छ होइन, I confirm that भनेर कन्फर्म गर्नुपर्ने हुन्छ यो। यहाँ स्लाइड टु कन्फर्म भनेको छ, यतापट्टि यसरी स्लाइड गरिदिनु होला है त। स्लाइड गर्न साथ तपाईँहरूको यहाँको ब्यालेन्स चाहिँ उता ट्रान्सफर भयो होइन। सो यसरी तपाईँहरूले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँहरूको समस्या चाहिँ यसमा केही पनि हुँदैन होइन, एकदम ट्रस्टेड छ। तपाईँहरूले पैसा निकाल्न ओर्न, तपाईँहरूले डलर किन्न पनि एकदम ट्रस्टेड छ होइन। र तपाईँहरूलाई पनि अब यसरी नै कमाउन मन छ भने चाहिँ तलपट्टि मैले लिङ्क दिएको छु, जानु होला, रजिस्टर गर्नु होला। 130% तपाईँहरूले बोनस पाउनुहुन्छ है त। सो आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।